रवि र रविका भक्तहरूका यी गालीबाजहरूलाई पनि प्रचण्डका गोली जस्तै एकादेशका कथा बनाएर छोड्छौँ यो गठबन्धनले। आइफोन बाँडिएका छन् यी सहकारीका पैसाले, ठाउँमा बसेका छन्, खसाखस सब्सक्राइब भइहाल्छ उनीहरूको। दसैँमा अरूले मासु खाए, हामीले गाली खाए। अहिले रविजीका मान्छेहरू यसरी गाली गर्छन्। अस्ति एउटा कुरा मैले भने, बालेनले त तपाईँको पार्टी सिद्ध्याउँदैछ नि, तपाईँको पार्टी त सकियो नि भन्ने प्रश्न थियो। मैले भने कि नेपालमा 3-4 जना मान्छे नानीमैया दाहालका अवैध सन्तान छन् भनेर भने मैले। किन भन्दाखेरि अब महिलाले अर्को चाहिँ अवैध सन्तान त जन्माउँदैन, म राजनीतिक अवैध सन्तान भनेको हुँ। ती को हुन् भन्दाखेरि पुष्पकमल दाहाल, नानीमैया दाहालले एउटा चुनाव जित्यो, पछि धरौटी जफत भयो कि। त्यसै नानीमैया दाहाल शैलीमा यहाँ आधाको राजनीति धराममा छ। ती पुष्पकमल दाहाल, हर्क साङपाङ, रवि लामिछाने, त्यसपछि बालेन शाह तेली, यी चाहिँ नानीमैयाका अवैध सन्तान भनेको 18 लाखले गाली गरे। हेर्नुहोस्, 9,000 गाली थिए, अनि त्यसपछि आएर 11,000 सेयर थिए। दसैँमा अरूले मासु खाए, हामीले गाली खाए। तर रवि र रविका भक्तहरूका यी गालीबाजहरूलाई पनि प्रचण्डका गोली जस्तै एकादेशका कथा बनाएर छोड्छौँ यो गठबन्धनले।
माघे सङ्क्रान्ति पनि गालीमै जाला जस्तो।
त्यसो भएको हुनाले के भन्नु हो, फेरि भन्नु त
माघे सङ्क्रान्ति पनि गालीमै जाला रे।
तरुल खाने ठाउँमा गाली खानु नि भयो फेरि।
अब सुन्नु, गाली पाइएला केही छैन भन्छन् त। अब त्यो बेहोरेर गोली ठोकेर मरौँला भने मान्छे, मर्न डर नभए मान्छे गालीको के डर त भयो त, सामान्य कुरा हो त्यो। तर एकादेशका कथा हुन्छन्, यी अवाञ्छित राम्रा कुरा त रहँदैनन्, नराम्रा कुरा रहन्छन्। यस्ता युवाले गाली गरेर देश बन्छ, गाली गर्न लगाएर बन्छ। यहाँ छन् 8-10वटा एउटा यस्ता गिरोह छन्, त्यहाँ छ। म गृहमन्त्री भयो भने छापा हान्ने हालोस्। के छन् भन्दाखेरि आइफोन बाँडिएको छ, मैले बोलेको कुरा अलिकता पनि सब्सक्राइब हुँदैन, जाँदैन। हेर्नुहोस्, रविजीले पादे पनि 1000 सब्सक्राइब हुन्छन्, किनभने आइफोन बाँडिएका छन् यी सहकारीका पैसाले, ठाउँमा बसेका छन्, खसाखस सब्सक्राइब भइहाल्छ उनीहरूको। यो 3-4 जनाले बोलेको पादेको पनि गइहाल्छ। हामीले हँसाए पनि हाँस्दैनन् फेरि। तर यसको मतलब के होइन भन्दाखेरि एउटा स्वर्णिम अवसर हामीले पनि बिपीले, मदन भण्डारीले प्रचण्डको जतिको रविको जति अवसर पाउनु भएन उहाँहरूले। तर उहाँहरूको मगज, उहाँहरूको त्याग, उहाँको बलिदान, उहाँहरूको सोच सपनालाई तपाईँहरूको पुस्तालाई हस्तान्तरण गर्नको निम्ति हामीले व्यापार गरेनौँ। हेर्नुहोस्, म बाजुराको मान्छे, एक कक्षादेखि एमएसम्म कहिले फेल नभएको मान्छे, तर मैले नोकरी खाइनँ। हामीले डिबी भरेनौँ, हामी अमेरिका गएनौँ। अनि अहिले के भन्छन् भन्दाखेरि एमाले र काङ्ग्रेस देश खायो, बोझ भए, तीर्थ दयाको एबिसी अथवा चाहिँ राजाको राजकुमार जस्तो हामी चाहिँ जन्मको आधारमा ठुला पार्टी हौँ र हामी नेपाली जनताको त्याग गरेर, जुत्ता पालिस गरेर, ढोगेर, निहुरेर, दुःख उकेरेर, आशीर्वाद बटुलेर ठुला पार्टी भएका हौँ। 28-28 लाखले भोट हालेर भएका हौँ। सक्नेले धरौटी जफत गराउनु। तर एउटा कुरा के हो भन्दाखेरि अनि एमाले र काङ्ग्रेसको तालमेल हुने छैन सोचिया होलान्। हाम्रो र एमाले हारेर काङ्ग्रेस हार्यो भने काङ्ग्रेस जित्ने, काङ्ग्रेसले हार्यो भने एमाले जित्ने ठाउँमा मात्रै तालमेल हुँदैन, अरू यी दुई पार्टी हार्ने ठाउँमा तालमेल हुन्छ। हेर्नुहोस्, कुरो बुझिराख्नु होला। फेरि राम्रै गरी परिवार नियोजन हुन्छ। म त काङ्ग्रेस मान्दैन कि भन्ने चिन्ता थियो। हेर्नुहोस्, एमाले बरु उठ्दै आयो, ओलीको रिसले, एमालेको रिसले काङ्ग्रेसले चाहिँ दुवा तिर्कीलाई उचाल्छ कि भन्ने चिन्ता थियो। अब त यो बल्ल भो भेट खोली दिलपेट, देश बनाउनुको निम्ति खोली दिलपेट गरेर सहकार्य हुन्छ। अर्को कुरा, तपाईँहरू राम्रा राम्रा सपना देख्नुहोस्, योजना ल्याउनुहोस्, छलफल गरौँ, कहाँको रोड कहाँको एमाले खायो, कहाँको काङ्ग्रेसले खायो, त्यो पनि ल्याउँ, प्रमाण ल्याउनुहोस्। अख्तियार छ, अदालत छ। यो बाँडी चुडी खानलाई एकता होइन। तर यो देश हुन त अहिले मोदीजीले बिथोलेको देश हो यो। अहिले जस्तो सङ्कट 74देखि 79का ओलीलाई दिनुभयो, अहिले त्यस्तै नीतिश कुमार र नायडूले उहाँलाई पनि त्यहाँ पनि माधव र धर्मा जन्मिसके।
त्यसो भएको हुनाले गृह निर्माणको निम्ति जुन केपी ओलीको रणनीतिक अडान र शेरबहादुर देउवाको पक्का वचन, उहाँहरूको हजारौँ कमजोरी होलान्, तर शेरबहादुर देउवा अघिल्लो वर्ष प्रधानमन्त्री हुनुहोस् दाइ भन्दाखेरि मान्नु भएन उहाँले, तर पछिल्लो वर्ष आफै ओलीलाई दिनुभएको मान्छे अहिले चाहिँ प्रचण्डले भन्दैमा सिमसिम पानी रहेछ बेइमानी बुझिसक्नु भइरहेको छ देउवाले। अनि यस्ता लक्किर फकिरको पछाडि लाग्छन् ठुला पार्टी। अब हामी त भोगिसक्यौँ हेर्नुहोस्, यो न्याउरी बारी पछुतो काङ्ग्रेस छोडेर हामी एमाले पनि पछुतो थियो, एमाले छोडेर काङ्ग्रेसलाई पनि पछुतो थियो। मिलिसकेपछि अब हामी तपाईँहरूको पुस्तालाई, अब यो युवाहरूलाई पनि मेरो अलिकता गुनासो छ, पुटिनका युवाहरू युद्धमा मर्न जाँदाखेरि पनि गुनासो गर्दैनन्। हाम्रा युवाहरू अस्ट्रेलियामा श्रीमती छ, 5 तले बिल्डिङ लगाएको छ, जाँदाखेरि विदेश जानु परेको छ, यिनका लाग्दा विदेश गयो, उहाँ गएर मजाले स्विमिङ पुल गरेको छ, 60 वर्ष नआर्जिए मान्छेले 5 वर्ष पैसा आर्जिएको छ, बिल्डिङ ठोकिएको छ, विदेश जानु परेको छ भने बरु जान नपाएकोले गाली गर्नु नि, बरु यहाँ बेरोजगारले गाली गर्नु नि। अमेरिका, युरोप र अस्ट्रेलिया गएका युवाहरूलाई त्यत्तिको सुविधा उत्तर कोरियाका युवाले पाएका छैनन्, अफगानिस्तानका युवाले विदेश जान पाउँदैनन्। यहाँ नेपालमा लोकतन्त्र भएको र तपाईँको त्यहाँ गुजारा चलेको, व्यवसाय चलेको, तपाईँले रोजगार पाउनुभएको, तर यहाँ लोकतन्त्र विरुद्ध बिहानै उठेर चाहिँ ठुला दल विरुद्ध गाली गर्ने। अब हामी तपाईँलाई युवाहरूलाई पनि के भन्छु भन्दाखेरि गएको मान्छेले 5 करोड आर्ज्यो भने 2 करोड नदियो भने बैङ्किङ कसुर बराबर चाहिँ फरार अभियुक्त घोषणा गर्नुपर्छ। आफ्नो हामीले दियो भने आएन, सरकारले दियो भने आएन, आफ्नो छोरालाई दिनु पऱ्यो, भाइलाई दिनु पऱ्यो, बाउलाई दिनु पऱ्यो, पाल्ने बाउलाई दिनु पऱ्यो। अब यहाँ त गया दिनमा आमा बाउको पनि स्विच अफ गरेर बसेको छ नि। त्यसैले युवाहरूले विदेशमा गएर नजानुहोस् भन्ने होइन, जाने हो। विदेशमा गएर बेस बनाउने, यहाँ आएर बोस हुने त्यो छैन। विदेश यहाँ नेपालमा गए मर्दैनन् मान्छे, घाँस काट्न गएको मान्छे बाँच्छ भन्ने ग्यारेन्टी छ, दाउरा काट्न गएको मान्छे बाँचेरै आउँछ भन्ने ग्यारेन्टी छ। विदेशमा जानु परेको छ, बाकस आउनु परेको छ भने उल्टा ऋणात्मक खेती गर्छन् त। अमेरिका र युरोपका मान्छे मङ्गल ग्रहमा जान्छन्, अनि नेपालका मान्छे सातमा आएर घुम्दैनन्, काम गर्दैनन्। इन्डियनहरू आएर नेपालमा काम गरेका छैनन्। त्यसैले ऋणात्मक सोच, नकारात्मक बुद्धि यो रवि लामिछानेको पार्टी र प्रचण्डको पार्टीले गरेको यो फन्डाको पछाडि भन्दा एमाले र काङ्ग्रेसको गृह निर्माणको धन्दामा सम्पूर्ण युवाहरू आउनुहोस्। तपाईँहरूलाई भावी मदन भण्डारी, भोलिको बिपी, भोलिको केपी, भोलिको देउबा तपाईँ हो। र हरेक क्षेत्र, राजनीति मात्र होइन, खेलकुदमा भने खेलकुदमा लाग्नु पर्यो, अर्को चाहिँ नोकरी होला, व्यवसाय होला। तपाईँ चाहिँ हेर्नुहोस् त, अहिले अमेरिका अहिले धनाढ्यहरूको, पौरखीहरूको कब्जामा गइसक्यो। सबै त्यहाँका पार्टीलाई सुकाएर अहिले डोनाल्ड ट्रम्प जो राष्ट्रपति हुनुभयो, उहाँ एउटा उद्यमबाट उठेको मान्छे जित्नुभयो नि त। अहिले अब लुकसबर्ग आउने भन्ने छ। त्यसो भएको हुनाले तपाईँहरू कर्मठ हुनुपर्छ। हरेक क्षेत्रमा उद्योगी, व्यवसायी, विद्यार्थी, शिक्षक, लोकसेवा तयारी, हरेक कुरामा मेहनत, इलम गर्ने, आशावादी हुने। जति पनि मान्छे आत्महत्या गरेर राखेका छन् नि, त्यो चाहिँ रासोपाले र माओवादीले लिनुपर्छ। यो निराशाका व्यापार गर्ने पार्टीहरूले गर्दाखेरि एक यो जम्मा डिभोर्सीहरूको क्लब जस्तो एउटा पार्टी भयो हुनाले यो जीवन तिनीबाट प्रभावित भएर यो पारपाचुकेको घटना बढ्यो हेर्नुहोस्। र अर्को आत्महत्याको घटना यो रासोपा र माओवादी आएपछि भएको हो। यो जति आत्महत्या गर्छन् नि त्यो निराशाको व्यापार, विपक्षीले जम्मा निराशा, सत्ताभन्दा बाहिर जाने बित्तिकै निराशाको व्यापार गर्ने, अनि गृह चलाउनुपर्छ, मिलेर बस्नुपर्छ भन्ने छ भने डिभोर्सीको पार्टी नै डिभोर्सीहरूको पार्टी भनेपछि अनि मान्छे घर भाँडिँदैनन्। यो गरिबी हुनको कारण आधा आधा घर भाँडिनुको कारणले पनि हो। विदेशमा महिला जान्छ लोग्नेलाई सम्झिँदैन, विदेशमा चाहिँ श्रीमती जान्छ, श्रीमान जान्छ श्रीमानलाई सम्झिँदैन, श्रीमतीलाई सम्झिँदैन। यो के गर्न लागि? त्यसो भएको हुनाले अब वैदेशिक रोजगारमा गएर श्रीमान होस् या श्रीमती होस्, या श्रीमान र या श्रीमतीको आफ्नो दम्पतिको सम्पर्कमा छ कि छैन, ओडामा सिफारिस गर्नुपर्छ, 6 महिनामा 6-6 महिनामा रेकर्ड राख्नुपर्छ
सरकारले हेर्नु पर्यो।
ओडामा। किन भन्दाखेरि 5 वर्षपछि आउँदासम्म श्रीमान आउँदासम्म श्रीमती अन्त हिँडिसकेका हुन्छ धनसहित, श्रीमती आउँदासम्म श्रीमानले ल्याइसकेका हुन्छ श्रीमानले।
बुढी हिँडिसक्ने।
त्यसो भएको हुनाले यो पनि कडा कारबाही हुनुपर्छ। अब
भनेको काङ्ग्रेस एमालेको सरकारले अब समन्वय गर्नु विषयमा।
यो छलफल गराउन काङ्ग्रेस एमाले मात्रै नभनौँ, तपाईँ हामी जस्ता आवाज उठोस् नि पहिला, आफै रहिजान्ने आफै सटाउने त तपाईँ
तपाईँ त माननीयज्यू हुनुहुन्छ, यो विषय संसदमा पनि उठ्नु पर्यो माननीय।
त्यो।